लडाइन्छ लडाइँदैन?
लडाइँदैन।
बिस्तारै स्लो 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 गर, स्लो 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 स्लो। लड्यो भने फेरि घाइते हुन्छ चुपिडन फेरि।
क्या घाइते हुनु?
हाम्रो बिस्तारै है बिस्तारै। चुपिडनले बाइक सजिलैसँग कुदाउन सक्नुहुन्छ। उहाँको त्यो अद्भुत कला त हेर्नुभएकै छ। उहाँले सर बाइक लाँदै हुनुहुन्छ। हाम्रो चुपिडनले बाइक लडाएर तेल पनि पखायो यहाँ। अब यो कारबाहीमा अब चुपिडन पुरै कारबाहीमा पर्नेछ। उर्लाबारीको न्यु रोडमा बाइक लडाएको छ चुपिडनले। अब बाइक ठेल्नै नसक्ने भयो। अब हेर्नु, अब उसको हाइट ज्यादा हाइट छैन, बाइक जतिकै छ उसको हाइट। अब कसरी ठेल्छ बाइक, कसरी लान्छ हेर्नुहुन्छ। अब के छ, कस्तो झन्डै लडियो कि लडियो नै?
लड्यो नि।
लडियो नै। अनि नूतन दाईको बाइक यसरी लडाएपछि त बर्बाद भयो त नि। उर्लाबारीको न्यु रोडमा चुपिडनले अब बाइक लडाएर अब फेरि दोहोऱ्याएरै होला कि कुदाउने हो फेरि?
ए, कुदाउने नि।
कुदाउने नै हो। नसक्ने रहेछौ भन्ने कुरा मैले थाहा पाइसकेँ। अब चुपिडनले बाइक कुदाउँदैन होला। के छ बाइक उर्लाबारीको न्यु रोडमा? ओ लडिन्छ है, लडिन्छ है ल नि। ठेलेर लानु पऱ्यो, पर जसरी लिएर आएको त्यसरी नै पुऱ्याउनु पऱ्यो। बाइक लडाएर त्यहाँ कता कता अब ऊ गर्नु एक लड्छ क्या फेरि, अघि जस्तो लडायो भने फेरि।
त्यो त अघि घुराउँदा त लडेको त।
बिस्तारै ल, बिस्तारै बिस्तारै स्लोमा, बिस्तारै बिस्तारै स्लो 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 लडाउँछौ है फेरि। ल फेरि अब फेरि लग्यो, फेरि कहाँ लगेर लडाउने हो? चुपिडनले बाइक कुदाइरहेछ अहिले होइन, लडाइ पनि सक्यो एकचोटि। सरोजजी, अहिले चुपिडनले उर्लाबारी चोक अवस्थित पिके ट्राभल अगाडि बाइक लगेर स्ट्यान्ड गर्दै हुनुहुन्छ। अब उहाँलाई बाइक लडाउँदाको थोरै अनुभव हामी सोध्न चाहन्छौँ चुपिडनलाई। के छ, बाइक लडाइयो, उठाउन सहजै भयो?
उठाउने त सकिन्छ।
सकिन्छ? कुदाउन सकिन्छ?
कुदाउनु पनि आउँछ।
ल अब पिके ट्राभलको मलाई राखेर अब घुमाउने होइन त?
घुमाउने हो।
घुमाउने हो। के गर्लफ्रेन्ड घुमाउने इच्छा छ के यो XR 150 XRमा इच्छा छ?
गल्फ्रेन्ड त घुमाउने इच्छा छ।
पहिला पहिला नै कुदाएको थियौँ कि हामीले, आज मात्रै हो? के छ, कुदाएकै हो?
पहिला पहिला पनि कुदाएको हो। यहाँ घुराउँदा चाहिँ अलिकति अप्ठ्यारो भयो।
ल लडी नै हाल। ल अब यो अब उर्लाबारीको न्यु रोडमा बाइक लडाइयो, अब कारबाहीमा के छ? कारबाही गरिनु परिन्छ कि परिँदैन?
परिँदैन, दाइहरूकै त हो।
दाइहरूकै हो,
अरूको भएको भए त कारवाही परिन्थ्यो होला, अब त दाइहरूकोमा त के कारवाही पर्नु, त्यो धेरै साह्रो पनि लडेको छैन, ठिक्क।
ठिक्कले लडेको हो।
हजुर।
ए अनि के छ अब आज कहाँ जाउँ? शनिबारको दिन पनि छौँ हामी होइन, सिमसार जाउँ के?
सिमसारतिर जानुपर्छ।
चुपिडनले के छ, सिमसारमा सुँगुरको मासु र तोङ्बा पाउँछ, के तोङ्बा खाने गरेको छ कि छैन?
तुम्बा त खाने गरेको छ।
तोङ्बा खाने गरेको छ। तोङ्बा खानु कतिको लाभदायक छ आफूलाई?
अहिले चाहिँ लाज लाग्छ धेरै।
होइन, लाभदायक मतलब तोङ्बा खानु फाइदा हो कि घाटा हो, के छ?
मलाई चाहिँ राम्रै हो।
यो दारी एकदम घाममा हो कि किन साह्रै राम्रो देखिँदैछ? कलर गरे हो कि डढ्या हो, यस्तो के छ?
यो सबै डढेको हो नि।
हिजो उर्लाबारी चोकमा इकुडन के अरे चुपिडनको डान्स भनेर पुरा आइरहेको थियो, लाइभ पनि आइरहेको थियो। के छ हिजो खास नाच्नुको रहस्य के थियो त्यहाँ? के यसो मङ्सिर लागेर हो कि के छ उमेरले?
त्यहाँ भाइहरू थियो। भाइहरू थियो र भाइहरूसँग अब यसो रोमान्टिक, अब बहिनीहरूलाई पनि अलिकति हँसिटाउँ भनेर चाहिँ नाचिदिएको हो, खुसी पारौँ भनेर चाहिँ।
हँस उठाउँ भनेर नाच। गीतको बोल के थियो?
अब गीतको बोल भनेको चाहिँ के थियो भने अब बिर्सिहाल्यो।
बिर्सिहाल्यो। जस नाच्नु चाहिँ बबालै नाचियो। लगभग 15 मिनटको गीत थियो होला है,
बाबाले नाच्यो। हजुर, 15 मिनटको जस्तो थियो होला त्यो चाहिँ।
15 मिनट जस्तो थियो।
हजुर।
के छ आज हामी जान्छौँ त सिमसार?
जानुपर्छ नि हौ।
जानुपर्छ। के सुँगुरको मासु खाने गरेको छ कि छैन?
छैन नि।
छैन।
होइन।
सुँगुरको मासु खानु हुँदैन?
हुन्छ नि हुनु त, चलाइदिने नि फेरि।
खानु हुन चलाइदिने हो।
घरमा चाहिँ चल्दैन, अब बाहिर बाहिर त बालै भएर जेसुकै होला।
हो। अनि के छ अब फेरि पनि हामी मेरी बासो खेल्न जाँदैछौँ कि जाँदै छैनौँ, के छ?
मेरी बासे खेल्नु जाँदैछु म पनि फेरि।
मेरी बासो हेर्ने गरेको छ?
हेर्ने गरेको छ।
हेर्ने गरेको छ। उर्लाबारीमा अहिले सबै साथीहरूले भेट्दाखेरि के भन्नुहुन्छ कि चुप्पी डन आयो भन्नुहुन्छ कि इको आयो भन्नु?
चुप्पीजन भाइ आयो भन्छन् कुनैले, अब भाइहरूले चाहिँ दाईहरू आयो भन्दै हुन्छ, चुप्पी दाईहरू आयो।
ए अस्ति कता इटहरा साइड कता प्रोग्राममा गएर स्टेजमा तहल्कै पनि मचाउनु भयो चुप्पी डनले भन्ने हुन्छ।
हजुर।
स्टेजमा पस्दाको अनुभव कस्तो रह्यो?
पसिस भयो।
पसियो स्टेजमा गइयो, एउटा के डाइलग पनि हानियो?
पस्यो, मजा गयो, राम्रो भनियो र राम्रो गरियो। डायलगहरू पनि हानियो, पुलिसले बोक्छ गन, म हो चुप्पी जन भनेर पनि हानियो।
के कुन डाइलग? त्यो पुलिसले सुन्नेले सुन्नुहोस्, नबुझ्नेले बुझ्नुहोस्, के के पनि भन्नुभयो भन्दा के
अनि होइन, मन पराइदिनेले मन पराइदिनुहोस् र नमन पराइदिनेले चाहिँ ध्यान दिएर मजाले सुनिदिनुहोस् भनिदिएको छ।
भनेर त्यसरी भनियो। अनि के छ एकचोटि त्यो एक्सआरमाथि चढेर त्यो टोपी खोलेर चस्मा खोलेर उप्प देखाइदिँदा कस्तो देखिन्छ एकचोटि त्यो पनि देखाउन दर्शक सामु।
हजुर हजुर हजुर। कस्तो
त्यो एक्सआरमाथि चढेर, एक्सआर बाइकमा, बाइकमाथि चढ्ने हो होइन?
ए
अब टोपी खोलेर अद्भुत कला, अनुहारै देखिँदैन रहेछ नि यसमा त। जिब्रो जिब्रोले। अब बाइकमाथि छौँ हामी, बाइकको आवाज दिउँ एकचोटि। अनि यो आउँ आउँ कस्तो हुन्छ नि बाइकको आवाज, यही हो है।
हजुर, यो भनेको चाहिँ ओरिजिनल बुलेट बाइकको आवाज हो नि।
यो बाइक यसरी नै कराउँछ, ओरिजिनल बुलेट बाइक हो।
हजुर, ओरिजिनल बुलेट बाइकको आवाज हो यो।
के छ यो हामी बाइक कुदाउन पनि जानिँदैन, लाइसेन्स त छैन पक्कै।
लाइसेन्स त छैन पक्का।
लाइसेन्स किन, लाइसेन्स थियो भने त बाइक लड्दै लड्दैन थियो नि होइन?
लड्दै लड्दैन त्यो,
बाइक लड्दाखेरि थाम्न सकिएन।
थाम्नै सकिएन, धेरै गरम भएछ क्या यो चाहिँ।
के छ अनि अब त्यो युट्युबतिर के युको गर्लफ्रेन्ड के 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 भनेर आइरहेछ, त्यो को मोडल हो कि बहिनी, त्यो बहिनी कस्तो के हो?
मोडल पनि हो र गानाहरू नाचहरू पनि सिकाउँछन् अरे।
नाचहरू सिकाउँछ अरे, के लभ पर्याइ हो त?
हजुर। ल परेरै भनेको अब मान्दैनन्, भदौमा मात्रै बिहे गर्ने भन्छन्, अब भदौ त पछाडि भदौ
भदौ गइसक्यो, अहिले कार्तिक आइसक्यो, अब आजदेखि मङ्सिर सुरु भयो
ए मङ्सिरमा बिहे गर्नुपर्छ भन्दै थियो। अब मङ्सिरमा होइन, मङ्सिर नै पछाडि अगाडि नै पछाडि नै गरौँ न त भन्दा पनि मान्दैनन्।
भनिदिएको। के त्यो उमा किशोर श्रेष्ठ भाइको युवा मन नेपालबाट मैले त्यो भिडियो हेरिरहेको थिएँ, इकुडन गर्लफ्रेन्डसँग भनेर। के युट्युबमा भिडियो बनाउनलाई त्यो गर्लफ्रेन्ड भए हो कि साँच्चीकै लभ पर्या हो? फोनमा पनि कुरा पनि हुन्छ, के छ त्यो विशेष?
त्यो भनेको चाहिँ अब त्यो त्यस्तै हो।
भिडियो बनाउनलाई हो कि लभ पर्याइ हो?
अरे लभ चाहिँ परेको छैन अहिलेसम्म, त्यो भिडियोमा चाहिँ लभ भनेर चाहिँ त्यो गरेका छन्।
ए भिडियोमा नाम चलाउनलाई हो?
हजुर, नाम चलाउनुलाई चाहिँ अनि केटीहरू आउँछ होला भनेर चाहिँ त्यो भन्नु।
ए भनेपछि त्यो खासै लभ परिहालेको चाहिँ होइन।
होइन त, त्यो होइन।
यो साथीहरूले युट्युबमा भिडियो चलाउनलाई लभ पऱ्यो भनेर यसो पानी सानी दिएको अभिनय गरायो, हामीले त्यति कुरा बुझ्यौँ अहिले।
हो। हजुर
अनि के छ अहिले हामी उर्लाबारीको पिके ट्राभल अगाडि छौँ है।
हजुर
के छ पिके ट्राभलबाट प्लेन टिकट काटेर काठमाडौँ जाने अनि मेरी बादशाही फेरि खेलेर आउने भन्ने कुरा थियो, क्या कहाँ पुग्यो त्यो कुरा?
हजुर।
के भन्छन् किशोर भाइहरूले, के भन्नुहुन्छ बल्छी धुर्वे दाईहरूले, के भन्नुहुन्छ
के भन्नु र, अब बलिदहरू दाइहरूले पनि फोनै गरेको छैनन्। अब त्यो नम्बर पनि अब यज्ञ भाइको अब नम्बर पनि लगेर मुसाले गुड लुगा गुड पारेको जस्तो पारेर राखिरहेको छ नम्बरहरू पनि। र बल्छी धुर्वे दाइलाई चाहिँ म धेरै मिस गरिरहेको छु। र बल्छी धुर्वे दाइले चाहिँ फेरि एकचोटि भाइलाई फोन गरेर पनि एकचोटि बुझ्नु भएको भए त कति राम्रो भन्थ्यो होला यो भाइले पनि। र दाइलाई चाहिँ मिस गरिरहेको छु। दाइले चाहिँ धेरै धेरैमा त्यसमा चाहिँ कल गरिदिनु होला। यज्ञबहादुर कटुवाल होइन या मेरी बासेको चुप्पी डन भाइलाई चाहिँ एक कल फोन गर्दैमा पनि धेरै धेरै खुसी हुन चाहन्छु म चाहिँ भन्न
भन्न चाहिन्छ है।
हजुर
ल ठिक छ, आज तपाईँले बाइक पनि कुदाउनु भयो, थोरै लडाए झैँ पनि गर्नुभयो होइन?
हजुर, त्यो त 16 मौसममा हो।
अब फेरि फेरि हामी कुद्नेछौँ, भरे टाइम मिल्यो भने हामी सिमसार पनि जानेछौँ, उर्लाबारी सिमसार जानेछौँ होइन।
हजुर। हस् त,
त्यहाँ गएर थोर बहुत हामी डान्स गरिदिनेछौँ।
हस् त।
ल धन्यवाद। के अब हाम्रो चुप्पी डन सिमसारतर्फको यात्रामा लाग्नु भएको छ। उहाँलाई हेलमेट, बाइक, पछाडि उहाँको गर्लफ्रेन्ड कहाँ हुनुहुन्छ? अब उहाँ चाहिँ गल्फ्रेन्ड लिएर जाने भन्दै हुनुहुन्छ। के छ, गल्फ्रेन्ड लिएर जाने हो?
हजुर, गल्फ्रेन्ड लिएर जाने भनेको सिमसार घुम्नु।
सिमसार घुम्नु गल्फ्रेन्ड लिएर जाने हो?
हजुर।
ल अब उहाँ जाने भन्दै हुनुहुन्छ, हामी पनि अर्को बाइकमा पछि पछि आउनेछौँ। उहाँले साँच्चीकै गल्फ्रेन्ड, उहाँले बाइक स्टार्ट गर्नु नसक्नु भएको अवस्था हो अहिले। उहाँलाई हेलमेटमा साह्रै राम्रो देखिँदो रहेछ हौ, म्याच गर्दो रहेछ। हेलमेटमा साह्रै राम्रो म्याच गर्दो रहेछ, दारीले पनि साह्रै राम्रो सुहाएको छ। के बाइक अब ठेलेर लाने हो गर्लफ्रेन्डलाई पछाडि राखेर? के छ? अब उहाँले बाइक स्टार्ट गर्न सक्नु भएको छैन।
यो मेरो पनि आउला भन्ने डर राइट लाग्दिहाल्यो क्या।
उहाँले बाइक स्टार्ट गर्न सक्नु भएन। अब कसो के छ, बाइक स्टार्ट गर्न गाह्रो छ?
आम्मो, गाह्रै रहेछ हौ।
गाह्रो रहेछ? गल्फ्रेन्ड पटाउनु भन्दा साह्रो छ?
गल्फ्रेन्ड पटाउनु भन्दा बाइकको गियर हान्नै साह्रो रहेछ हौ।
ल त ल, हस् त, धन्यवाद। यो युट्युब च्यानल हेर्ने हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने यसमा चाहिँ अब सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, मन पराइदिनु होला, भिडियो गरिदिनु होला, सेयर गरिदिनु होला र हल्का मल्का सहयोग पनि जुराइदिनु होला।
लाइक गरिदिनु होला, मन पराइदिनु होला, सेयर गरिदिनु होला।
तपाईँहरूले सक्दो दिदी दाजुहरूले जति सक्दो सहयोग गर्नुहुन्छ र त्यति सक्दो हाम्रो भाइको पनि दिन फिर्दै जान्छ र राम्रो राम्रो कलाहरू अझै बनाउँदै जान्छौँ। हस् त।
हस् त, धन्यवाद। तपाईँ जानुहोस् अब डेटिङतिर है। ल डेटिङ जानुहोस्, तपाईँलाई बाइक दिइसक्यौँ हामीले, जानुहोस्, सक्नुहुन्छ। स्टार्ट गर्नु सक्नु भएन? ल
बाइक पनि के हो?
बाइक स्टार्ट गर्न सक्नु भएन उहाँले। अब उहाँको यात्रा कहाँसम्मको हो भन्ने कुरा अब बिस्तारै हामी हेर्नेछौँ। हामी दर्शक श्रोताहरूसम्म चाहिँ हामी बिदा चाहन्छौँ। धन्यवाद।